मेरा प्यारा देशवासी, नमस्कार। आज जब म तपाईहरूसित मन की बात गरिरहेको छु, मनमा गहिरो पीड़ा भइरहेको छ। 22 अप्रेलको दिन पहलगाममा भएको आतंकी घटनाले देशका प्रत्येक नागरिकलाई चोट पुर्याएको छ। पीड़ित परिवारहरूप्रति प्रत्येक भारतीयको मनमा गहिरो संवेदना छ। चाहे ऊ कुनै पनि राज्यको होस्, ऊ कुनै पनि भाषा बोल्ने होस्, तर उसले ती मानिसहरूका पीड़ालाई अनुभव गरिरहेका छ जसले यो हमलामा आफ्ना परिजनहरूलाई गुमाएका छन्। मलाई थाहा छ, प्रत्येक भारतीयको खून आतंकी हमलाका तस्वीरहरू देखेर उम्लिरहेका छ। पहलगाममा भएको यो हमलाले आतंकका संरक्षकहरूको निराशालाई देखाउँछ, उनीहरूका कायरतालाई देखाउँछ। यस्तो समयमा जब कश्मीरमा शान्ति फर्किरहेको थियो, स्कूल कलेजहरूमा एउटा भाइब्रेन्सी थियो, निर्माण कार्यहरूमा अभूतपूर्व गति आएको थियो, लोकतन्त्र बलियो भइरहेको थियो, पर्यटकहरूका संख्यामा रेकर्ड बढोतरी भइरहेको थियो, मानिसहरूको कमाई बढिरहेको थियो, युवाहरूका लागि नयाँ अवसर तयार भइरहेको थियो। देशका शत्रुहरूलाई, जम्मू कश्मीरका शत्रुहरूलाई यो मन परेन। आतंकी अनि आतंकका मालिक चाहन्छन् कश्मीर फेरि ध्वस्त भएर जाओस्, अनि यसैले त यति ठूलो षड्यन्त्र गरेको हो। आतंकवाद विरूद्ध यस युद्धमा देशका एकता, 140 करोड़ भारतीयहरूको एकजुटता हाम्रो सबैभन्दा ठूलो तागत हो। यही एकता आतंकवाद विरूद्ध हाम्रो निर्णायक लडाईको आधार हो। हामीले देशको अघि आएको यस चुनौतीको सामना गर्नका लागि आफ्ना संकल्पहरूलाई बलियो बनाउनुपर्छ। हामीले एक राष्ट्रका रूपमा दृढ इच्छा शक्तिको प्रदर्शन गर्नुपर्छ। आज विश्वले देखिरहेको छ, यो आतंकी हमलाको पछि सम्पूर्ण देश एक स्वरमा बोलिरहेको छ। साथीहरू, भारतका हामी मानिसहरूमा जुन आक्रोश छ, त्यो आक्रोश सम्पूर्ण विश्वमा छ। यो आतंकी हमलापछि लगातार विश्वभरबाट संवेदनाहरू आइरहेका छन्। मलाई पनि ग्लोबल लिडर्सले फोन गरेका छन्, पत्र लेखेका छन्, सन्देश पठाएका छन्। यो जघन्य तरिकाले गरिएको आतंकी हमलाको सबैले कठोर निन्दा गरेका छन्। उनीहरूले मृतकहरूका परिवारजनहरूप्रति संवेदना प्रकट गरेका छन्। सम्पूर्ण विश्व आतंकवाद विरूद्ध हाम्रो लडाईमा 140 करोड़ भारतीयहरूसित खडा छन्। म पीड़ित परिवारहरूलाई फेरि भरोसा दिँदछु कि उनीहरूले न्याय पाउनेछ, न्याय पाएरै छोड्नेछ। यस हमलाका दोषीहरू अनि षड्यन्त्र रच्नेहरूलाई कठोरतम जवाब दिइनेछ। साथीहरू, 2 दिन अघि हामीले देशका महान वैज्ञानिक डाक्टर के कस्तुरी रंगनजीलाई गुमायौं। जहिले पनि कस्तुरी रंगनजीसित भेट भयो, हामी भारतका युवाहरूका ट्यालेन्ट, आधुनिक शिक्षा, स्पेस साइन्स जस्ता विषयहरूमा धेरै चर्चा गर्थ्यौं। विज्ञान, शिक्षा अनि भारतको अन्तरिक्ष कार्यक्रमलाई नयाँ उचाइ दिनमा उनका योगदानलाई सदैव सम्झना गरिनेछ। उनको नेतृत्वमा इसरोले एउटा नयाँ परिचय पायो। उनको मार्गदर्शनमा जुन स्पेस प्रोग्राम अघि बढ्यो, त्यसबाट भारतका प्रयासहरूलाई ग्लोबल मान्यता प्राप्त भयो। आज भारतले जुन स्याटेलाइट्सको उपयोग गर्छ, तीमध्ये कैयौं डाक्टर कस्तुरी रंगनजीको देखरेखमा नै लन्च भएका थिए। उनको व्यक्तित्वको एउटा अर्को कुरा धेरै खास थियो, जसबाट युवा पीढ़ीले उनीबाट सिक्न सक्छन्। उनले सधैँ इनोभेसनलाई महत्व दिए। केही नयाँ सिक्ने, जान्ने अनि नयाँ गर्ने भिजन धेरै प्रेरित गर्ने प्रकारका छ। डाक्टर के कस्तुरी रंगनजीले देशको नयाँ राष्ट्रिय शिक्षा नीति तयार गर्नमा पनि धेरै ठूलो भूमिका निभाएका थिए। डाक्टर कस्तुरी रंगन 21औं शताब्दीका आधुनिक आवश्यकताहरू अनुसार फरवर्ड लुकिङ एजुकेशनको विचार लिएर आएका थिए। देशको निस्वार्थ सेवा अनि राष्ट्र निर्माणमा उनको योगदानलाई सधैँ सम्झना गरिनेछ। म डाक्टर के कस्तुरी रंगनजीलाई विनम्र भावले श्रद्धाञ्जली अर्पण गर्दछु। मेरा प्यारा देशवासी, यसै महिना अप्रेलमा आर्यभट्ट सेटेलाइट लन्चिङ भएको 50 वर्ष पूरा भयो। आज जब हामी पछि फर्केर हेर्छौं, 50 वर्षहरूको यस यात्रालाई सम्झन्छौं त लाग्छ हामीले कति लामो दूरी तय गर्यौं। अन्तरिक्षमा भारतका सपनाहरूको यो उडान एक समय केवल हौसलाहरूले सुरु भएको थियो।
राष्ट्रका लागि केही गर्छु भनी हिम्मत राख्ने केही युवा वैज्ञानिक, उनीहरूसित न त आज जस्ता आधुनिक संसाधन थिए, न त विश्वका टेक्नोलोजी नै उपलब्ध थिए। यदि केही थिए त ती थिए प्रतिभा, लगन, मेहनत अनि देशका लागि केही गर्ने हिम्मत। बेलगाडीहरू अनि साइकलहरूमा क्रिटिकल इक्विपमेन्टहरू आफै लिएर गइरहेका हाम्रा वैज्ञानिकहरूका तस्वीरहरूलाई तपाईहरूले अवश्य पनि देख्नु भएको होला। त्यही लगन अनि राष्ट्रिय सेवाको भावनाको परिणाम हो कि आज यति धेरै ठूलो परिवर्तन भएको छ। आज भारत एक ग्लोबल स्पेस पावर बनिसकेको छ। हामीले एकसाथ 104 सेटेलाइट लन्च गरेर रेकर्ड बनाएका छौं। हामी चन्द्रमाको साउथ पोलमा पुग्ने पहिलो देश बनेका छौं। भारतले मार्स अर्बिटर मिशन लन्च गरेको छ अनि हामी आदित्य L1 mission मार्फत सूर्यको धेरै नजिकसम्म पुगेका छौं। आज भारतले सम्पूर्ण विश्वमा सबैभन्दा अधिक कस्ट इफेक्टिभ तर सक्सेसफुल स्पेस प्रोग्रामको नेतृत्व गरिरहेको छ। विश्वका कैयौं देश आफ्ना सेटेलाइट्स अनि स्पेस मिशनका लागि इसरोको सहयोग लिँदछन्। साथीहरू, हामी जब इसरोद्वारा कुनै सेटेलाइटको लन्च देख्छौं तब हामी गौरवान्वित हुन्छौं। यस्तै नै अनुभूति मलाई तब भयो जब म 2014 मा PSLV C23 को लन्चिङको साक्षी बनेको थिएँ। 2019 मा चन्द्रयान 2 को लन्चिङको ल्यान्डिङको अवधि म पनि बेंगलुरुको इसरो सेन्टरमा उपस्थित थिए। त्यस समय चन्द्रयानको त्यो अपेक्षित सफलता प्राप्त भएको थिएन, जब वैज्ञानिकहरूका लागि त्यो धेरै गाह्रो क्षण थियो। तर मैले आफ्ना आँखाहरूले वैज्ञानिकहरूका धैर्य अनि केही गर्ने हिम्मत पनि देखिरहेका थिएँ। अनि केही वर्षपछि सम्पूर्ण विश्वले पनि देख्यो कसरी तिनै वैज्ञानिकहरूले चन्द्रयान 3 लाई सफल गरेर देखाए। साथीहरू, अब भारतले आफ्नो स्पेस सेक्टरलाई प्राइभेट सेक्टरको लागि पनि ओपन गरिदिएको छ। आज धेरै युवाहरू स्पेस स्टार्टअपमा नयाँ झण्डा लहराइरहेका छन्। 10 वर्ष अघि यस क्षेत्रमा मात्र एउटा कम्पनी थियो, तर आज देशमा 350 भन्दा अधिक स्पेस स्टार्टअप काम गरिरहेका छन्। आगामी समय स्पेसमा धेरै सारा सम्भावनाहरू लिएर आइरहेका छन्। भारतले नयाँ उचाइहरूलाई छुनेछ। देश गगनयान, स्पाडेक्स अनि चन्द्रयान 4 जस्ता कैयौं अहम मिशनका तयारीहरूमा जुटेका छन्। हामी भेनस अर्बिटर मिशन अनि मार्स ल्यान्डर मिशनमा पनि काम गरिरहेका छौं। हाम्रा स्पेस साइन्टिस्टले आफ्ना इनोभेशन्सले देशवासीहरूलाई नयाँ गर्वले भर्नेछ। साथीहरू, गत महिना म्यानमारमा आएको भूकम्पका भयानक तस्वीरहरू तपाईहरूले अवश्य देख्नुभयो होला। भूकम्पले त्यहाँ धेरै ठूलो विनाश गर्यो। भग्नावशेषमा फँसेका मानिसहरूका लागि एक एक सास, एक एक पल अमूल्य थियो। यसैले भारतले म्यानमारका हाम्रा भाइ बहिनीहरूका लागि तुरन्त अपरेशन ब्रह्मा शुरू गरे। एयरफोर्सका एयरक्राफ्टदेखि लिएर नेभीका शिपसम्म म्यानमारका सहयोगको लागि प्रस्थान भए। त्यहाँ भारतीय टीमले एक फिल्ड हस्पिटल तयार गरे। इन्जिनियरहरूको एउटा टीमले अहम भवनहरू अनि इन्फ्रास्ट्रक्चरलाई भएको नोक्सानको आंकलन गर्नमा सहयोग गरे। भारतीय टीमले त्यहाँ कम्बल, टेन्ट, स्लिपिङ ब्याग्स, दवाईहरू, खाने पिउनेका सामानहरूसित नै अरू पनि धेरै सामानहरूको सप्लाई गरे। यस अवधि भारतीय टीमलाई त्यहाँका मानिसहरूबाट धेरै नै प्रशंसा पनि प्राप्त भयो। साथीहरू, यस संकटमा साहस, धैर्य अनि सूझबुझका कैयौं मनलाई छुने उदाहरणहरू अघि आए। भारतको टीमले 70 वर्षभन्दा अधिक उमेरको एकजना बुजुर्ग महिलालाई बचाए, जो भग्नावशेषमा 18 घण्टासम्म पुरिएकी थिइन्। जो मानिसहरू अहिले टीभीमा मन की बात हेरिरहेका छन्, उनीहरूले ती बुजुर्ग महिलाको अनुहार पनि देखिरहनु भएको होला। भारतबाट गएका टीमले उनको अक्सिजन लेभललाई स्टेबल गर्नदेखि लिएर फ्र्याक्चरको ट्रिटमेन्टसम्म उपचारको हरेक सुविधा उपलब्ध गराए। जब ती बुजुर्ग महिलालाई अस्पतालबाट छुट्टी मिल्यो, तब उनले हाम्रो टीमलाई धेरै आभार जताइन्। उनी बोलिन् कि भारतीय बचाउ दलको कारण उनलाई नयाँ जीवन प्राप्त भयो। धेरै नै मानिसहरूले हाम्रो टीमलाई भने कि यही टीमको कारणले उनीहरूले आफ्नो साथीहरू अनि परिजनहरूलाई खोज्न सके। साथीहरू, भूकम्पपछि म्यानमारमा माण्डलेको एउटा मोनेस्ट्रीमा पनि कैयौं मानिसहरू फँसिएको आशंका थियो। हाम्रा साथीहरूले यहाँ पनि राहत अनि बचाउ अभियान चलाए। यसको कारणले उनीहरूलाई बौद्ध भिक्षुहरूको अति धेरै आशीर्वाद प्राप्त भयो।
हामीलाई अपरेसन ब्रह्मामा भाग लिने सबै मानिसहरूमाथि गर्व छ। हाम्रो परम्परा छ, हाम्रो संस्कार छ, वसुधैव कुटुम्बकमको भावना, सम्पूर्ण विश्व एक परिवार हो। संकटको समय विश्वमित्रका रूपमा भारतको तत्परता अनि मानवताका लागि भारतको प्रतिबद्धता हाम्रो परिचय बनिरहेको छ। साथीहरू, मलाई अफ्रिकाको इथोपियामा प्रवासी भारतीयहरूको एउटा अभिनव प्रयासबारे थाहा लागेको छ। इथोपियामा बस्ने भारतीयहरूले यस्ता नानीहरूको उपचारका लागि भारतमा पठाउने पहल गरेका छन् जो जन्मदेखि नै हृदयको रोगले ग्रसित छन्। यस्ता धेरै नै नानीहरूलाई भारतीय परिवारहरूद्वारा आर्थिक सहयोग पनि गरिरहेको छ। यदि कुनै नानीको परिवार पैसाको कारणले भारत आउनमा असमर्थ छ भने यसको पनि बन्दोबस्त हाम्रा भारतीय भाइ बहिनीहरूले गरिरहेका छन्। कोशिश यो छ कि गम्भीर रोगसित जुझिरहेको इथोपियाका प्रत्येक गरिब नानीहरूलाई असल उपचार प्राप्त होस्। प्रवासी भारतीयहरूका यो असल कार्यलाई इथोपियामा भरपूर सराहना प्राप्त भइरहेको छ। तपाईहरूलाई थाहा छ कि भारतमा मेडिकल सुविधाहरू निरन्तर राम्रो भइरहेको छ। यसको लाभ अन्य देशका नागरिकहरूले पनि उठाइरहेका छन्। साथीहरू, केही दिन अघि भारतले अफगानिस्तानका मानिसहरूका लागि धेरै मात्रामा भ्याक्सिन पनि पठाएका छन्। यी vaccine rabies, tetanus, hepatitis B अनि इन्फ्लुएन्जा जस्ता खतरनाक बिमारीहरूदेखि बचाउनमा काम लाग्नेछ। भारतले यसै हप्ता नेपालको आग्रहमा त्यहाँ धेरै मात्रामा दवाईहरू अनि भ्याक्सिन पठाएको छ। यसबाट थलासेमिया अनि सिकल सेल डिजिजका रोगीहरूलाई राम्रो उपचार सुनिश्चित हुनेछ। जब पनि मानवताको सेवाको कुरा आउँछ तब भारत सधैँ यसमा अघि हुँदछ अनि भविष्यमा पनि यस्ता हरेक आवश्यकताहरूमा सधैँ अघि रहनेछ। साथीहरू, अहिले हामी डिजास्टर म्यानेजमेन्टको कुरा गरिरहेका थियौं अनि कुनै पनि प्राकृतिक आपदासँग जुझ्नमा धेरै अहम हुँदछ तपाईको अलर्टनेस, तपाईको सचेतना। यो सचेतनामा अब तपाईले आफ्नो मोबाइलको एक स्पेशल एपबाट सहयोग पाउन सक्नुहुनेछ। यो एपले तपाईलाई कुनै प्राकृतिक आपदामा फस्नदेखि बचाउन सक्छ अनि यसको नाम पनि हो सचेत। सचेत एप भारतको नेशनल डिजास्टर म्यानेजमेन्ट अथोरिटी NDMA ले तयार गरेको हो। बाढ, साइक्लोन, ल्यान्डस्लाइड, सुनामी, डढेलो, हिमस्खलन, आँधी, तुफान वा फेरि वज्रपात जस्ता आपदाहरू होस्, सचेत एपले तपाईलाई हर प्रकारले इन्फर्म अनि प्रोटेक्टेड राख्ने प्रयास गर्दछ। यस एपको माध्यमद्वारा तपाई मौसम विभागसित सम्बन्धित अपडेट्स प्राप्त गर्न सक्नुहुन्छ। खास कुरा यो हो कि सचेत एपले क्षेत्रीय भाषाहरूमा पनि धेरै जानकारीहरू उपलब्ध गराउँदछ। यस एपको तपाई पनि लाभ उठाउनुहोस् अनि आफ्नो अनुभव हामीसित अवश्य साझा गर्नुहोस्। मेरा प्यारा देशवासी, आज हामी सारा संसारमा भारतको ट्यालेन्टको प्रशंसा भएको देख्दछौं। भारतका युवाहरूले भारतप्रति संसारको हेर्ने दृष्टि परिवर्तन गरिदिएको छ अनि कुनै पनि देशका युवाहरूको रुचि कतातिर छ, कहाँ छ, त्यसबाट थाहा हुन्छ कि देशको भविष्य कस्तो हुनेछ। आज भारतका युवा साइन्स, टेक्नोलोजी अनि इनोभेसनतर्फ बढ़िरहेको छ। यस्तो क्षेत्र जसको परिचय पहिले पछौटे अनि अन्य कारणहरूबाट हुँदथ्यो, त्यहाँ पनि युवाहरूले यस्तो उदाहरण प्रस्तुत गरेका छन् जसले हामीलाई नयाँ विश्वास दिँदछ। छत्तीसगढ़को दन्तेवाड़ाको विज्ञान केन्द्रले आजभोलि सबैको ध्यान आकर्षण गरिरहेको छ। केही समय अघिसम्म दन्तेवाड़ाको नाम केवल हिंसा अनि अशान्तिका निम्ति जानिन्थ्यो, तर अब त्यहाँ एउटा साइन्स सेन्टर नानीहरू अनि उनीहरूका माता-पिताको निम्ति आशाको नयाँ किरण बनेको छ। यस साइन्स सेन्टरमा जान नानीहरूलाई धेरै राम्रो लागिरहेको छ। उनीहरूले अब नयाँ नयाँ मेसिनहरू बनाउनदेखि लिएर टेक्नोलोजीको उपयोग गरेर प्रडक्ट्स बनाउन सिकिरहेका छन्। उनीहरूलाई 3D printers अनि रोबोटिक कारहरूसितै अन्य इनोभेटिभ कुराहरूबारे जान्ने अवसर प्राप्त भएको छ। भर्खरै केही समय पहिले मैले गुजरात साइन्स सिटीमा पनि साइन्स ग्यालरीको उद्घाटन गरेका थिएँ। यी ग्यालरिजबाट यो झलक पाउँदछौं कि आधुनिक विज्ञानको पोटेन्सियल के हो, विज्ञानले हाम्रो निम्ति के कति गर्न सक्छ। मलाई जानकारी प्राप्त भएको छ कि साइन्स अनि इनोभेसन प्रति यो बढ्दो आकर्षण अवश्य भारतलाई नयाँ उचाइमा लिएर जानेछ। मेरा प्यारा देशवासी, हाम्रो देशको सबैभन्दा धेर शक्ति हाम्रो 140 करोड़ नागरिक हो। उनीहरूको सामर्थ्य हो, उनीहरूको इच्छा शक्ति हो। अनि जब करोडौं मानिसहरू एकै साथ कुनै अभियानसित संलग्न हुँदछन्, तब त्यसको प्रभाव धेरै ठूलो हुँदछ। यसको एउटा उदाहरण हो एक पेड़ माँ के नाम। यो अभियान उनै आमाको नाम हो जसले हामीलाई जन्म दिइन्, अनि यो उनै धरती आमाको निम्ति पनि हो जसले हामीलाई आफ्नो काखमा धारण गरेकी छिन्। साथीहरू, 5 जुनमा विश्व पर्यावरण दिवसमा यस अभियानको एक वर्ष पूरा भइरहेको छ। यस एक वर्षमा यस अभियान मार्फत देशभरिमा आमाको नाममा 140 करोड़ भन्दा पनि धेरै रूखहरू रोपिएका छन्। भारतको यस पहललाई देखेर देशको बाहिर पनि मानिसहरूले आफ्नो आमाको नाममा रूख रोपेका छन्। तपाई पनि यस अभियानको हिस्सा बन्नुहोस् ताकि एक वर्ष पूरा हुँदा आफ्नो भागीदारीका निम्ति तपाईले गर्व गर्न सकुन्। साथीहरू, रूखहरूबाट शीतलता प्राप्त हुँदछ। रूखको सिहालमा गर्मीदेखि छुटकारा प्राप्त हुँदछ। यो हामी सबैले जान्दछौं। तर बितेका दिनहरूमा मैले यसैसित सम्बन्धित एउटा अन्य यस्तो खबर देखे जसले मेरो ध्यान आकर्षण गर्यो। गुजरातको अहमदाबाद शहरमा पछिल्ला केही वर्षहरूमा 70 लाख भन्दा ज्यादा रूख रोपिएका छन्। यी रूखहरूले अहमदाबादमा ग्रीन एरिया धेरै बढाइदिएको छ। यसका साथसाथै साबरमती नदीमा रिभर फ्रन्ट बनाइएकाले अनि कांकरिया झील जस्ता केही झीलहरूको पुनर्निर्माणले यहाँ वाटर बडिजको संख्या पनि बढेको छ। अब न्यूज रिपोर्ट भन्दछ कि बितेका केही वर्षहरूमा अहमदाबाद ग्लोबल वार्मिङसँग लड्ने प्रमुख शहरहरूमध्ये एक बनेको छ। यस परिवर्तनलाई, वातावरणमा आएको शीतलतालाई त्यहाँका मानिसहरूले पनि अनुभव गरेका छन्। अहमदाबादमा रोपिएका रूखहरू त्यहाँ नयाँ खुसियाली ल्याउने कारण बनेको छ। मेरो तपाईहरू सबैसित फेरि आग्रह छ कि धरतीको स्वास्थ्य ठीक राख्नको निम्ति, क्लाइमेट चेन्जको चुनौतीहरूसित जुझ्नका निम्ति अनि आफ्ना नानीहरूको भविष्य सुरक्षित गर्नका निम्ति रूख अवश्य रोप्नुहोस्। एक पेड़ माँ के नाम। साथीहरू, एउटा धेरै पुरानो भनाइ छ, जहाँ चाह वहाँ राह। जब हामी केही नयाँ गर्ने ठान्दछौं तब लक्ष्य पनि अवश्य प्राप्त हुँदछ। तपाईहरूले पहाड़हरूमा उम्रने आइफल त धेरै खानु भएको होला, तर यदि म सोधौं कि के तपाईले कर्नाटकको आइफलको स्वाद चाख्नु भएको छ, तब तपाई आश्चर्यचकित बन्नुहुनेछ। साधारण हिसाबमा हामी बुझ्दछौं कि आइफलको उब्जनी पहाड़हरूमा मात्र हुँदछ, तर कर्नाटकको बागलकोटमा बस्ने श्री शैल तेलीज्यूले मैदानमा आइफल फलाएका छन्। उनको कुलाली गाउँमा 35 डिग्रीदेखि ज्यादा तापमानमा पनि आइफलको रूखले फल दिन लागेको छ। वास्तवमा श्री शैल तेलीलाई खेतीको शौक थियो, तब उनले आइफलको खेतीलाई पनि परीक्षण गर्ने प्रयास गरे अनि उनलाई यसमा सफलता पनि प्राप्त भयो। आज उनले रोपेका आइफलका रूखहरूमा धेरै मात्रामा आइफल फल्दछन्, जसलाई बेचेर उनको राम्रो आय पनि भइरहेको छ। साथीहरू, अब जब आइफलको चर्चा भइरहेको छ तब तपाईले किन्नौरी आइफलको नाम अवश्य सुन्नुभएको होला। आइफलका निम्ति प्रसिद्ध किन्नौरमा केसरको उत्पादन हुन थालेको छ। साधारण हिसाबले हिमाचलमा केसरको खेती थोरै नै हुँदथ्यो, तर अब किन्नौरको सुन्दर सांगला घाटीमा पनि केसरको खेती हुन थालेको छ। यस्तै एउटा उदाहरण केरलाको वायनाडको छ। यहाँ पनि केसर फलाउनमा सफलता प्राप्त भएको छ अनि वायनाडमा यो केसरको खेती कुनै माटोमा होइन, तर एरोपोनिक्स टेक्निकबाट उमारिरहेका छन्। केही यस्तै आश्चर्यजनक काम लीचीको उब्जनीसित भएको छ। हामीले त सुन्दै आएका थियौं कि लीची बिहार, पश्चिम बंगाल अथवा झारखण्डमा फल्दछ, तर अब लीचीको उत्पादन दक्षिण भारत अनि राजस्थानमा पनि भइरहेको छ। तमिलनाडुको थिरुविरा अरासु कफीको खेती गर्दथे। कोडाई कनालमा उनले लीचीको बिरुवा रोपे अनि उनको 7 वर्षको परिश्रमपछि अब ती बिरुवाहरूमा फल लाग्न थालेको छ। लीची उमार्नमा प्राप्त सफलताले वरपरका अन्य किसानहरूलाई पनि प्रेरित गरेका छ। राजस्थानमा जितेन्द्र सिंह राणावतलाई लीची उमार्नमा सफलता प्राप्त भएको छ। यी सबै उदाहरण धेरै प्रेरित गर्ने किसिमको छ। यदि हामीले केही नयाँ गर्ने संकल्प गर्छौं अनि विघ्न बाधाहरू भए तापनि डटिरहन्छौं, तब असम्भवलाई पनि सम्भव गर्न सकिन्छ।
मेरा प्यारा देशवासी, आज अप्रेलको अन्तिम आइतबार हो। केही दिनहरूमा नै मई महिना आरम्भ भइरहेको छ। म तपाईहरूलाई आजभन्दा लगभग 108 वर्ष पहिले लिएर जानेछु। सन् 1917 अप्रेल अनि मईको यही दुई महिना देशमा स्वतन्त्रताको एउटा अनौठो लडाई लडिरहेको थियो। अंग्रेजहरूको अत्याचारले पराकाष्ठा नाघेको थियो। गरीबहरू, वञ्चितहरू अनि किसानहरूमाथिको शोषणले अमानवीय स्तरलाई पनि पार गरेको थियो। बिहारको उर्वर धरतीमा यी अंग्रेजहरूले किसानहरूलाई नीलको खेतीको निम्ति विवश बनाइरहेका थिए। नीलको खेतीबाट किसानहरूको खेत बाँझो बनिरहेका थिए, तर अंग्रेजी शासकलाई यससित कुनै सरोकार थिएन। यस्तो अवस्थामा 1917मा गान्धीजी बिहारको चम्पारण पुग्नुभयो। किसानहरूले गान्धीजीलाई बताए, हाम्रो जमिन मरिरहेको छ, खानका निम्ति अन्न प्राप्त भइरहेका छैन। लाखौं किसानहरू त्यस पीड़ाले गान्धीजीको मनमा एउटा संकल्प उठ्यो। त्यहीबाट चम्पारणको ऐतिहासिक सत्याग्रह शुरू भयो। चम्पारण सत्याग्रह यो बापूद्वारा भारतमा पहिलो ठूलो प्रयोग थियो। बापूको सत्याग्रहबाट सारा अंग्रेज शासन हल्लियो। अंग्रेजहरूले नीलको खेतीका निम्ति किसानहरूलाई विवश गर्ने कानूनलाई स्थगित गर्न पर्यो। यो एउटा यस्तो जीत थियो जसले स्वतन्त्रताका लडाईमा नयाँ विश्वास पलायो। तपाईहरू सबै जान्नुहुन्छ, यस सत्याग्रहमा ठूलो योगदान बिहारका एक अन्य सपूतको पनि थियो, जो स्वतन्त्रता पश्चात देशको पहिलो राष्ट्रपति बने। ती महान विभूति थिए डाक्टर राजेन्द्र प्रसाद। उनले चम्पारण सत्याग्रह बारे एउटा किताब पनि लेखे, सत्याग्रह इन चम्पारण। यो किताब प्रत्येक युवाहरूले पढ्न पर्नेछ। दाजुभाइ दिदी बहिनीहरू, अप्रेलमा नै स्वतन्त्रता संग्रामको लडाईको धेरै अन्य अमेट अध्याय जोडिएका छन्। अप्रेलको 6 तारिक नै गान्धीजीको दाण्डी यात्रा सम्पन्न भएको थियो। 12 मार्चदेखि शुरू भएर 24 दिनसम्म चलेको यस यात्राले अंग्रेजहरूलाई ठूलो झट्का दिएको थियो। अप्रेलमा नै जलियावाला बाग नरसंहार भएको थियो। पंजाबको धरतीमा यस रक्तरञ्जित इतिहासको निशान आज पनि विद्यमान छ। साथीहरू, केही दिनहरूपछि 10 मईमा प्रथम स्वतन्त्रता संग्रामको वर्षगाँठ पनि आउनेवाला छ। स्वतन्त्रताको त्यस पहिलो लडाईमा जुन फिलिङ्गो उठेको थियो, त्यो अघि बढेर लाखौं सेनानीहरूको निम्ति चिराग बनेको थियो। भर्खरै 26 अप्रेलमा हामीले 1857को क्रान्तिका महान नायक बाबु वीर कुंवर सिंहज्यूको पुण्यतिथि पनि मनायौं। बिहारका महान सेनानीबाट हाम्रा देशलाई प्रेरणा प्राप्त हुँदछ। हामीले यस्तै लाखौं स्वतन्त्रता सेनानीहरूको अमर प्रेरणाहरूलाई जीवित राख्नुपर्छ। हामीलाई उनीहरूबाट जुन ऊर्जा प्राप्त हुन्छ, त्यसले अमृतकालका हाम्रा संकल्पहरूलाई नयाँ दृढता दिँदछ। साथीहरू, मन की बातको यो लामो यात्रामा तपाईले यस कार्यक्रमसित एउटा आत्मीय सम्बन्ध बनाउनु भएको छ। देशवासीले जुन उपलब्धिहरू अन्यसित साझा गर्न चाहन्छ, त्यसलाई मन की बातको माध्यमद्वारा मानिसहरूमाझ पुर्याउँदछन्। आगामी महिना हामी फेरि मिलेर देशका विविधता, गौरवशाली परम्परा अनि नयाँ उपलब्धिहरूको कुरा गर्नेछौं। हामी यस्ता मानिसहरूका बारेमा जान्नेछौं जसले आफ्नो समर्पण अनि सेवा भावनाद्वारा समाजमा परिवर्तन ल्याइरहेका छन्। सधैँ जस्तो तपाईहरूले हामीलाई आफ्नो विचार अनि सुझाव पठाउँदै गर्नुहोस्। धन्यवाद। नमस्कार।